साथीहरू नमस्कार। देश विकासको नाममा मान्छेको सपना नै भत्काउन पाइन्छ। आज हामी एउटा यस्तो दृश्य देखाइरहेका छौँ जुन हेर्दा आँखा रसाउँछ, मुटु चिरिन्छ र एउटा प्रश्न उठ्छ, के यही हो विकास? यो स्क्रिनमा देखिएको दृश्य कुनै फिल्मको सिन होइन, यो त हाम्रो आफ्नै नेपाल हो, जहाँ एउटा गरिबको घर, उसको जिन्दगी र उसको सपना डोजरले केही मिनेटमै समाप्त पारिरहेको छ। यो हेर्नुहोस्। यी साना नानीहरूलाई हेर्नुहोस् त, जसले आफ्नो बुवालाई बोलाउँदै रोइरहेकी छन्। त्यो वृद्धलाई हेर्नुहोस् त, जो वर्दीमा लाचार छन्, जसले जीवनभरको कमाइले बनाएको टिनको छानो आज आफ्नै आँखा अगाडि भत्किएको देख्दैछ। सरकारले भनेको छ अनाधिकृत बस्ती हटाउँदैछौँ। हो, हटाउनु पर्छ, हटाउन ठिक हो, तर प्रश्न यहाँ उठ्छ, मानवता चाहिँ कहाँ गयो? कसैको घर भत्काउनु अघि के विकल्प दिनु पर्दैन? के एउटा सानो आश्रयको व्यवस्था गर्नु पर्दैन? यही विषयमा हिजो दुर्गा प्रसाईले पत्रकार सम्मेलन गर्दै सरकारलाई खुल्ला चुनौती दिनुभएको थियो। उहाँले स्ट्याटसमा लेख्नुभएको थियो, बालेनलाई काउन्टर दिँदै देशको रक्षा गर्ने सब चुपचाप, महँगी आकाशियो तेलको भारी, गरिब मारी सुकुम्बासी सारी, गरिबको चमेली बोल्दिने म छु, मलाई बोल्न दे सरकार, अपराध होइन भन्दै विरोध गर्नुभएको थियो, स्ट्याटस लेख्नुभएको थियो र एउटा प्रेस मिटको भिडियो पोस्ट्याउनु भएको थियो।
नारा चाहिँ फेरि गरिबको चमेली बोल्दिने कोही छैन। फेसबुकको विकासले त्यो गरिबको पेट भरिँदैन होला महाशय, यो कुरा बुझ्नुहोस् तपाईँहरूले। चुपचाप घन्टी छाप घन्टेहरूलाई भन। अनि यता चाहिँ भिडियोमा गरिबको चमेली बोल्दिने कोही छैन भनेको छ, एल्गोरिदम प्रयोग गरेर जम्मै बेकुफ बनाए। अनि उता कालो कोटमा राजा महेन्द्र र हाम्रो प्रधानमन्त्रीको फोटो सँगै राखेर हिँडाइदिएको छ। हामीलाई बाँच्न देऊ सरकार, हामीलाई काम गरेर ब्याङ्कको ऋण तिर्न देऊ सरकार भनेर हामीले अब गीत गाउन आउने भए म त्यही गर्थेँ, अब आउँदैन बालनजीको जस्तो यस्तो यस्तो गर्न, हैन। हामीलाई विद्यार्थी पढाएर काम गर्ने वातावरण बनाइदेऊ सरकार।
गरिबलाई सडकमा ल्याएर विकास हुँदैन, पहिले विकल्प देऊ अनि सुकुम्बासी बस्ती अनाधिकृत संरचनाहरू हटाउनुपर्छ। यो आवाज केवल एउटा व्यक्तिको होइन, यो लाखौं पीडित नेपालीहरूको आवाज हो। हामी सोचौँ आज उनीहरूको घर भत्किएको छ, भोलि तपाईँहरूको घर पनि भत्किन सक्छ। विकास भनेको कसैको आँसुमा उभिएको भवन होइन, विकास भनेको मानवताको आधारमा बनाइएको भविष्य हो। सरकारलाई धन्यवाद, अनाधिकृत संरचना हटाउनुपर्छ, हटाएकोमा धन्यवाद, व्यवस्था ल्याउने प्रयासको लागि पनि धन्यवाद। तर अनुरोध पनि छ, कृपया मानवता नबिर्सिनुहोस्, किनकि घर मात्र भत्किएको छैन, त्यहाँ कसैको जीवन, कसैको सपना आज चकनाचुर भएको छ। गलत गर्नेले सजाय पाउनुपर्छ, यसमा दुई मत छैन। तर एउटा प्रश्न छ, के सानो झोपडीमा बसेको गरिब नै सबैभन्दा ठुलो अपराधी हो? जो खोजमा, नदी किनारमा, खाली जमिनमा बसेको छ, उसको त्यो घर सौखका लागि बनाएको होइन, बाँच्नका लागि, ओत लगाउनका लागि बनाएको। उसको गल्ती गरिब हुनु हो कि उसको अपराध आफ्नो परिवारलाई छानो दिन खोज्नु हो? यदि कानुन सबैका लागि बराबर हो भने ठुला ठुला अधिकरण गर्नेहरू कहाँ छन्? किन उनीहरूलाई हटाइँदैन? ठुला ठुला महल बनाउनेहरू किन सुरक्षित छन्? बाल मन्दिर ओकट्नेहरू किन सुरक्षित छन्? ललिता निवास ओकट्नेहरू किन सुरक्षित छन्? विनोद चौधरीले विभिन्न ठाउँमा जग्गा ओकेटेर बनाएका संरचनाहरू किन सुरक्षित छन्? किन सधैँ डोजर त्यही ठाउँमा पुग्छ जहाँ प्रतिरोध गर्ने शक्ति कमजोर हुन्छ? दुर्गा प्रसाईले भने झैँ विकासको नाममा अन्याय स्वीकार्य छैन। पहिले विकल्प देऊ, पहिले बस्ने ठाउँ देऊ, अनि मात्र हटाऊ, नत्र यो कारबाही होइन, यो त सजाय हो, सिधै अन्याय हो। आज उसको झोपडी भत्कियो, भोलि हाम्रो आवाज पनि दब्न सक्छ। अब निर्णय तपाईँहरूको, यो विकास हो कि अन्याय? कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। जय देश, जय च्यानल अफ नेपाल।